स्वागत छ मार्केट वाचमा, म श्रद्धा आर्याल। सधैँ चाहिँ आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसै गरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। साताको पहिलो सेयर कारोबार हुने दिन आइतबार नेपाली धितोपत्र बजार उकालो लागेको छ। आइतबार नेप्से परिसूचक बजार खुले लगत्तै बढेको थियो, तर केही समयपछि भने नेप्से ऋणात्मक बन्न पुगे पनि बजार बन्द हुँदा 2.83 अङ्कले बढेर 1700 बिन्दुमा पुगेको छ। आइतबार ब्याङ्किङ, फाइनान्स, बिमा र अन्य समूहको सेयर मूल्य बढेको छ भने होटल र हाइड्रो पावर समूहको मूल्यमा गिरावट आएको छ। कुल 137 कम्पनीको सेयर कारोबारबाट 73,21,45,400 रुपियाँको टर्नओभर भएको छ। आइतबारको सेयर बजारको जानकारीको लागि हामी इम्पेरियल सेक्युरिटिज कम्पनी प्राली स्टक ब्रोकर नम्बर 45मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी भक्तिराम घिमिरेबाट।
सबैभन्दा बढी कारोबार आज पनि कमर्सियल ब्याङ्ककै बढी कारोबार भएको छ। अब यो कारोबार हुनुमा सबैभन्दा बढी एभरेस्ट ब्याङ्कको कारोबार भएको छ, त्यसपछि सिभिल ब्याङ्क र इन्सुरेन्समा शिखर इन्सुरेन्सको कारोबार बढी भएको देखिन्छ। र विशेष गरी अब यो एजिएमको मेन इन्भेस्टरहरूको मेन चासोको कुरो डिभिडेन्डको कुराहरू डिक्लेयर हुने बेला भएको कारणले अब छिट्टै डिक्लेयर गर्छ भन्ने कारणले पनि एभरेस्ट ब्याङ्कको बढी कारोबार भएको देखिन्छ आजलाई। एभरेस्ट ब्याङ्कको त मेन कुरो यो घोषणै अब छिट्टै होला भन्ने हिसाबले लगानीकर्ताहरू त्यसमा चाप परेको। र सिभिल ब्याङ्कको केसमा अब सिभिल ब्याङ्क भर्खरै खुलेको ब्याङ्क भयो हैन, यसमा मर्ज भएर आएको छ र अलिकति स्ट्रङ पनि भएको छ र कमर्सियल ब्याङ्कको सबैभन्दा सस्तो प्राइस पनि हो, त्यस कारणले लगानीकर्ताहरू यसमा अलिक बढी गइरहेको जस्तो लाग्छ। र शिखरको त बोनस सेयर डिक्लेयरै भइसकेको छ होइन, अब यो बुक क्लोजको डेट चाहिँ निकालेको छैन, तर यसको बोनस पनि राम्रो भएको कारणले पनि लगानीकर्ता यसमा आएको हुनसक्छ। र अर्को चार्टर पनि छ। अब यो चार्टरको पनि अब यो अहिलेको प्राइस भनेको एडजस्टेड प्राइस राम्रो प्राइस हो, किनकि डिक्लेयर हुने बेलामा 3800 प्लसमा थियो, अब अहिले 3200मै अन्तिम कारोबार भएको छ। त्यो कारणले अलिकति सस्तो भएर यसमा बाइङ प्रेसर बढी आएको भएर कारोबार बढी भएको पनि हुनसक्छ। त्यस्तै कुमारी ब्याङ्कको पनि राइट सेयरकै कुरा छ, त्यसको पनि बोनस राइट सेयरको कुरा यिनीहरू दुइटै डिस्क्लोज भइसकेको छैन, त्यस कारणले पनि लगानीकर्ता यसमा आएको हुनसक्छ। अगाडिको रेटहरूभन्दा अलिकति तल घटिसकेकोमा को कारणले गर्दा अब यहाँभन्दा तल घट्दैन कि अब माथि फर्किन्छ कि भन्ने हिसाबले हो। जस्तो लुम्बिनी इन्सुरेन्सको अब एलजिआईको कुरा गरौँ, एलजिआइएल लुम्बिनी जनरल इन्सुरेन्सको यो जुन दिन डिक्लेयर भएको थियो त्यो डिक्लेयर दिन हुने दिनमा 1900 पुगेको थियो होइन, अब अहिले डिक्लेयर भइसक्यो, त्यो जुन दिन पाउने हो अहिले पनि त्यही नै पाउने हो। र यो 1700सम्म पनि झरेको थियो, अब अहिले 1750तिर क्लोज भएको छ भने त्यो प्राइसभन्दा त 100-150 रुपियाँ सस्तो छ। त्यो कारणले अब यहाँबाट बजार माथि फर्केला भनेर लगानीकर्ताहरूले यो यतातिर बढी अलि बढी घटिसकेको सेयरमा चाहिँ अलि बढी नै खरिद चाप परेर बढी कारोबार भएको हुनसक्छ। बजार परिपक्व अवस्थामा छ, किनकि लगानीकर्ताहरू बुझेर लगानी गरिरहेको छन् र अहिले अब अलिकति इन्डेक्स घटेको जस्तो देखिन्छ, तर प्राइस अब पनि एडजस्ट पनि भएको छ, त्यो कारणले पनि सेयरको मूल्य घटेको छ। एउटा कारण चाहिँ जस्तो अब डिभिडेन्ड कतिपय डिक्लेयर गरिसके, बुक क्लोज पनि भइसक्यो, बुक क्लोज भइसकेपछि एडजस्टेड प्राइस हुन्छ होइन। अब जस्तो 1000मा किनेको सेयरको 30% बोनस खाइसक्यो होइन, अब अहिले 750 छ भने त बोनस सहितको पछिको क्यालकुलेसन गर्दा त प्रफिट नै छ नि। र अब आफ्टर बोनस पछिको हिसाब गर्दा पनि 20-30 रुपियाँले घटेको छ होइन, कुनैको 50-60 रुपियाँले घटेको छ। तर जनरल मान्छेको कन्सेप्टमा चाहिँ 1000मा किनेको सेयर अब अहिले 700 छ भने 300 घट्यो भन्ने कन्सेप्ट चाहिँ छ। तर 30% बोनस खाइसकेपछि त 30%ले त त्यो पनि एडजस्ट भएको छ नि। त्यो कारणले पनि अलिकति प्राइसहरू चाहिँ धेरै घटेको चाहिँ देखिएको कारण एउटा त्यो हो। किनकि अब यो पुस मसान्तसम्ममा त धेरै जसो राम्रो कम्पनीहरूले डिक्लेयर गरेर पनि बुक क्लोज गरिसकेका हुन्छन्।
अब बुक क्लोज गरिसकेपछि प्राइस एडजस्ट हुन्छ, त्यो प्राइस एडजस्ट गर्दा त्यसको प्राइस तल हुन्छ। जस्तै अब बङ्गलादेशकै प्राइस 1200 थियो, अब अहिले 800को हाराहारीमा चलिरहेको छ। अब 400 रुपियाँ घटेको त होइन नि त होइन। अब त्यो कुरा चाहिँ आम जनमानसमा बुझ्न चाहिँ आवश्यक देख्छु कि मैले। जस्तै अब सनराइजको 900 प्लसमा थियो, अब अहिले 500 प्लसमा छ भने 400 घटेको होइन, त्यसको राइट सेयरहरू बुक क्लोज भइसकेको छ, बोनसको बुक क्लोज भइसकेको छ कतिको होइन। त्यो कारणले प्राइस एडजस्ट भएको हो जस्तो लाग्छ मलाई। पास्ट ट्रेन्डलाई हेर्दा जहिले पनि चाडबाट पछि अब यो 10-15 दिन चाहिँ यस्तै यस्तै 2-4-5 अङ्क तलमाथि हुने, त्यसपछि एउटा रेट रेसियोमा जाने चाहिँ देखिन्छ लास्ट पहिलाको ट्रेन्ड पनि हेर्दा। र अब अहिले अब अलिकति अब अरू अरू सेयर बजारलाई अब बढ्नको लागि धेरै कुराहरू मिल्नुपर्छ होइन। ती सबै कुराहरूमा अब जस्तो अहिले ब्याङ्क इन्ट्रेस्ट रेटै बढिरहेको अवस्था छ, रेमिटेन्स घटिरहेको अवस्था छ। अब यी चाहिँ बजारको लागि नेगेटिभ कुरा हुन् भने अब पोजिटिभ कुराहरू चाहिँ अब अहिले हामीलाई एनआरएनले लगानी गर्न पाउने भनेको छ होइन। अब आज पनि धितोपत्र बोर्डबाट अर्थ मन्त्रालयबाट हाम्रो सेयर्स कारोबार सम्बन्धी विनियमावली एउटा पारित भएको छ। त्यसमा पनि अब थप प्रिमियममा सेयर इस्यु गर्न पाउने कुराहरू छन्, प्राइभेट सेक्टरले पनि सेयर इस्यु गर्न पाउने कुराहरू छ, विदेशीले ऋणपत्र जारी गर्ने नेपाली मूल्यमा भन्ने कुराहरू छन्। यी कुराहरू पोजिटिभ हुन् होइन। अब यी कुराहरू पोजिटिभ र केही कुराहरू नेगेटिभ छन्। अब नेगेटिभ पोजिटिभलाई एनालाइसिस गरेर जाने हो। र बजार अब सधैँ बढिरहेको छ भन्ने पनि होइन र घटिरहेको छ भन्ने कन्सेप्ट पनि होइन होइन। अब यो कुनै इन्डिभिजुअल बजार बढ्दा बढ्दाको ट्रेन्डमा पनि कुनै सेयर घटिरहेको हुनसक्छ, कुनै बजार घट्दा पनि सेयर बढिरहेको हुनसक्छ। ती सेयरहरूलाई एनालाइसिस गरेर चाहिँ किन्नु पर्यो।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले काठमाडौँ उपत्यकामा तरकारीको खरिद बिक्रीको जानकारी गराउँदैछौँ। अघिल्ला वर्षको तुलनामा यति बेला तरकारीको मूल्यमा खासै गिरावट आएको छैन। अझ बजारमा तरकारीको अभाव पनि बढेको व्यापारीहरूको भनाइ छ। यो वर्ष झरीका कारण तरकारी उत्पादनमा कमी आएपछि स्थानीय उत्पादन घटेकाले तरकारीको अभाव भएको छ, जसले गर्दा मूल्यमा पनि गिरावट आउन सकेको छैन। यति बेला कस्तो छ त तरकारीको बजार अवस्था? लागौँ कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
व्यापार अवस्था चाहिँ एकदम ठिक छ। अब जस्तो कि अब अहिले चाहिँ नेपाली किसानहरूले व्यावसायिक रूपमा खेती गर्न चाहिँ भर्खर अब अग्रसर रूपमा चाहिँ काम गर्न सुरु चाहिँ गरेका छन्। तर जति गरेको अनुसारले चाहिँ अहिले त्यति अनुसार राम्रो उत्पादन भइरहेको छैन। जुन तपाईँको भदौ असोजमा पानी पर्यो त्यसको प्रभाव चाहिँ अहिले परिरहेको छ। जबकि यो सिजनमा तपाईँको काउलीको अत्याधिक मूल्य भनेको यो पोहोर परारको तुलनामा 60-70 हुन्थ्यो भने यसपालि 100को रेन्जमा बिकिरहेछ। र अब टमाटर पनि अब चाहिँ पोहोर पोहोरको तुलना नेपाली टमाटर 400-500 रुपियाँ क्रेटमा बिक्थ्यो भने यसपालि अब त्यो पनि 1000-1100 रुपियाँ क्रेट त्यो पनि बिकिरहेछ। अब बन्दा अब यो बेलामा बन्दा पाउने भनेको 18-20मा बन्दा पाइन्थ्यो, अहिले यो बन्दा पनि तपाईँको आजको बजारमा 50-55 रुपियाँ मूल्यमा बिकिरहेछ। भनेपछि सबै यो काम चाहिँ जुन पानीले गर्दाखेरि लगाएको खेती पनि नष्ट भयो, कोही लगाएको पनि मान्छे बचाउन सकिरहेको अवस्था रहेन। यहीँ लोकलले चाहिँ अलिकति अब धानिरहेको अवस्था भएर चाहिँ अलिकति मूल्य चाहिँ अलिकति महँगो पर्न गएको। जस्तै टमाटर चाहिँ इन्डियन आइरहेछ, त्यति गर्दा मूल्यमा अलिकति महँगो छैन र अरू सामानहरूमा चाहिँ अलिकति चाहिँ महँगो छ, अलिकति त्यो माग अनुसार चाहिँ पुगिरहेको अवस्था छैन। अहिले मुख्य भन्नाले अब त्यही टमाटर, काउली, बन्दा, अनि त्यसपछि सिमीहरू आइरहेछ, राजमा सिमी अब त्यस्तै निस्किरहेछ अहिले। अहिले इन्डियाबाट आएको भनेको चाहिँ भेडी खुर्सानी, टमाटर, अलिअलि अब चाहिँ बन्दा काउली आउन सुरु गरिरहेछ। सिजन भए तापनि त्यो अनुसारको उत्पादन छैन, नभएपछि अब मूल्यमा अब यस्तै सामान बढिरहेको छ। जस्तो कि अहिले काभ्रेबाट टमाटर आउनुपर्ने, काउली आउनुपर्ने त्यति चाहिँ जुन पोहोरको हिसाबमा आउन सकिरहेको अवस्था छैन। अब धादिङकै टमाटर अब बन्दा आउने बेला भयो, त्यो पनि त्यो अनुसार आइरहेको अवस्था छैन। अब चितवनमा चाहिँ भर्खर सुरुवात हुने बेला भयो र सर्लाही पनि अब चाहिँ भर्खर सुरुवात हुन थालिरहेको अवस्था छ। माग अनुसार पुऱ्याउन अप्ठ्यारो भइरहेको छ। जस्तो कि यो सिजनमा हामीले पोहोर पोहोर चाहिँ दिनको 100-200 किलो टमाटर बेच्थ्यौँ भने अहिले हामीले चाहिँ 50 किलो टमाटर पनि बेच्न पनि गाह्रो अवस्था छ, किनकि उत्पादन छैन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँछौँ। आज पनि हामी तपाईँलाई नेपालमा पहिलोपल्ट लन्च भएको ओस्मो मोबाइल देखाउँदैछौँ। विशेष गरी मोबाइलबाट फोटो खिच्नका लागि यसको प्रयोग गरिन्छ। दृश्यलाई नहल्लाइकन कैद गर्ने लगायत धेरै नयाँ फिचर रहेको ओस्मो मोबाइलमा 4K camera पनि रहेको छ, जसले गर्दा दृश्यको गुणस्तर राम्रो हुन्छ। साथै मोबाइलको स्ट्यान्डको काम पनि यसबाट गर्न सकिन्छ। यसको प्रयोगले फोटो तथा भिडियोहरू खिच्न सकिन्छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा ओस्मो मोबाइलका विशेषता, फिचर र यसको बजार अवस्था।
हाम्रो बजारमा भनौँ या विश्व बजारमै नयाँ चिज हो ओस्मो मोबाइल भनेको चाहिँ, जुन चाहिँ हाम्रो प्री भिडियो जसले बनाउनुहुन्छ, जो भर्खर भिडियो खिच्न सुरु गर्नुभएको हुन्छ, उहाँले चाहिँ त्यति धेरै ट्रेनिङ नलिकन पनि एकदम स्मुथसँग खिच्नको लागि चाहिँ यो ओस्मो मोबाइलले हेल्प गर्छ। प्लस ओस्मो पनि सँगसँगै छ। ओस्मो मोबाइलमा चाहिँ के छ भने हामीसँग भएको कुनै पनि 4K camera भनौँ, अहिले जुन पनि मोबाइलमा राम्रो खालको क्यामेरा हुन्छ, त्यो क्यामेरालाई चाहिँ हामीले चाहिँ यसमा प्लेसमेन्ट गऱ्यौँ भने चाहिँ जुन एउटा गिम्बल हुन्छ, जस्तो तपाईँको ब्यालेन्समा जुन फोटो खिच्नुपर्ने हुन्छ, त्यो फोटो खिच्नलाई या भिडियो खिच्नलाई चाहिँ यसले हेल्प गर्छ। जसले गर्दाखेरि चाहिँ हामीले आफैले बनाउनु पर्ने भिडियोहरूलाई चाहिँ बनाउन एकदम सजिलो हुन्छ। र यसमा दुई तिनवटा फिचरहरू पनि एकदम राम्रो छ। तपाईँको फेस डिटेक्सन एउटा छ, जसले चाहिँ तपाईँ मुभ गरेर पनि यदि क्यामराम्यान छैन भने पनि आफ्नो भिडियो आफैले रेकर्ड गर्न पनि सक्नुहुन्छ। अर्को नयाँ अर्को प्रोडक्ट पनि चाहिँ यसलाई चाहिँ ओस्मो भन्छौँ हामी, DJI को ओस्मो भयो। यसमा चाहिँ 4K camera पहिल्यै इनबिल्ड छ र यसलाई चाहिँ हामी आइफोन या कुनै पनि एन्ड्रोइड फोन या आइओएस फोनसँग चाहिँ हामी एप्स हालेर सिङ्क्रोनाइज गरेर यसको डिस्प्ले चाहिँ हामीले यहाँ हेरेर भिडियो खिच्न सक्छौँ। यसको पनि मेन पर्पज भनेको चाहिँ भिडियो नै बनाउने हो। जस्तो अब हामी एक्सनको सर्टहरू लिनु पऱ्यो या रनिङको सर्ट लिनु पऱ्यो या मोटरसाइकलमा कुदाइरह या ड्राइभिङ गरेको सर्टहरू लिनु पऱ्यो भने चाहिँ नर्मली अब हाम्रो स्मुथली भिडियो आउँदैन नर्मल क्यामेराबाट खिच्दाखेरि। त्यो बेलामा चाहिँ यसलाई युज गऱ्यो भने चाहिँ स्मुथ भिडियो लिन सजिलो हुन्छ। यसले चाहिँ 4K recording गर्ने भएकोले यसको सुटलाई चाहिँ हामी नेपाली फिचर फिल्मसम्म पनि यसलाई युज गर्न सकिन्छ, जसको चाहिँ सुटहरू अहिले भइरहेछ। जस्तो यही क्यामेरा चाहिँ हाम्रो फेन्टम 3मा पनि यही क्यामेरा लागेको हुन्छ, जसको चाहिँ फेन्टम 3 भनेको ड्रोनले खिचेको भिडियोहरू नेपालमा आइ नै सकेको छ, जसको चाहिँ पिक्चर क्वालिटी चाहिँ एकदमै राम्रो हुन्छ। पहिला पहिला ठुलो क्यामेरा बोकेर हामी भिडियो सुटमा जानु पर्थ्यो भने चाहिँ अब सानै क्यामेराबाट, पकेटमै राख्ने क्यामेराबाट पनि एकदम हाई रेजोल्युसनको फोटोहरू चाहिँ अब हामीले चाहिँ खिच्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ कुनै पनि इन्टरभ्यू होस् या कुनै पनि प्रोग्राम होस् या कुनै पनि बिहा स्याहा होस् या कुनै पनि बच्चाहरूको स्कुलमा भएको फङ्सनहरू होस्, त्यसको लागि चाहिँ सजिलैसँग राम्रो भिडियो खिच्न सकियो। मार्केट प्राइस ओस्मो मोबाइलको नेपाली प्राइस चाहिँ 41,500 छ भने ओस्मोको चाहिँ 75,000बाट सुरु हुन्छ। यसमा पनि अर्को ओस्मो प्लस पनि नयाँ मोडल आइसकेको छ, त्यो चाहिँ हाम्रो अब करिब 2 हप्ता जतिमा नेपाली बजारमा आउँछ। त्यसमा यसको क्यामेरा क्वालिटी अझ राम्रो छ। यसमा चाहिँ XS3 छ भने उसमा चाहिँ 5 जेनेरेसनको तपाईँको क्यामेरा आउँछ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ आइतबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा सुनको मूल्यमा उतार चढाव आउने क्रम आइतबार पनि जारी रह्यो। गत साताको शुक्रबार तोलामा एकैपटक 400 रुपियाँले घटेको सुनको मूल्य आइतबार तोलामा 900 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलामा 55,500 र तेजाबी सुन तोलाको 55,250 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै शुक्रबार तोलामा 10 रुपियाँले बढेको चाँदीको मूल्य आइतबार एकैपटक 35 रुपियाँले घटेको छ। जसअनुसार चाँदी तोलामा 810 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।